यो हेलचाक्री के हो? हिजो गोर्खाको 4 वर्षको बच्चा मार्यो। त्यसलाई म मार्छु, त्यसलाई म मार्छु, त्यसलाई म मार्छु। बच्चा मार्न पाइन्छ?
Hello guys, welcome to my YouTube channel Umesh Vlog Star वानमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र आज चाहिँ देशमा भइरहेको विभिन्न किसिमको सामाजिक सञ्जाल हाल्ने क्रममा विशेष गरी आज चाहिँ बालाजु क्षेत्र तारकेश्वरमा जुन भइरहेको नेपाली ब्रोको विषयमा भइरहेको घटना, जुन नेपाली ब्रोले चाहिँ आफ्नै श्रीमतीलाई निर्मल हत्या गरेको हुनाले बालाजु क्षेत्र तनावग्रस्त छ। र आउनुहोस्, हामीसँगै रहनु होला र त्यहाँको अवस्था के रहेछ, कस्तो रहेछ भनेर यी सम्पूर्ण जानकारी पाउनको लागि आज यो भिडियो त यहाँहरूले स्किप नगरिकन हेरिदिनु होला भन्न म चाहन्छु। र साथसाथै देशमा भइरहेको विभिन्न किसिमको घटना, विभिन्न किसिमको विकृतिलाई जोड्दै र धेरै किसिमका भिडियोहरू आउने क्रममा आजको यो भिडियो यहाँहरूको माझमा एकदम अनौठो किसिमको, एकदम जो कोहीको पनि डरलाग्दो र एकदम डरलाग्दो सोच्नै नसक्ने घटनाको विषयमा आजको यो भिडियो यहाँहरूको माझमा म देखाउँदैछु। र आउनुहोस्, कसले के के भन्दैछन् र नेपाली ब्रो जुन टिकटकर, रेसलर, खेलाडी, यहाँले चाहिँ एकदम यहाँ जस्तो बुझ्ने जान्ने बुझ्ने मान्छेले नि यस्तो घटना घटाउँछन् भने नेपाल प्रहरी के हेरेर बसिरहेको छ र यो देश चलाउने शासकहरू के हेरेर बसिरहेका छन्? यसको चाहिँ निर्णय जसरी पनि हुनेछ र हत्यारालाई राम्रोभन्दा राम्रो, कडाभन्दा कडा कारबाही हुनेछ भन्ने आजको यो भिडियो म देखाउन चाहन्छु। र बालाजु क्षेत्र तनावग्रस्त र यहाँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याक साइडमा यी सम्पूर्ण कुरा जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। धन्यवाद। हामीसँगै रहनुहोला। र आज चाहिँ हामी नेपाली ब्रो भनेर चिनिएका विशेष गरी रेसलर, खेलाडी र साथसाथै टिकटक भाइरल भनेर चिनिने कुमार थापा उहाँले चाहिँ आफ्नै श्रीमतीको निर्मल हत्या गरेको यो विशेष एकदम सनसन पुग्ने घटनालाई जोड्दै आजको यो भिडियो हामी बालाजु क्षेत्रको प्रहरी चौकी प्रहरी पिकेटमा छौँ। उहाँका घटनाका विषयमा भन्ने, उहाँका घटनाका पीडित पक्ष के भन्दछन् आजको यो भिडियोमा यहाँहरूले सम्पूर्ण जानकारी पाउनुहुनेछ। र यो देशमा भइरहेको विभिन्न किसिमका घटनालाई र जोड्दै र हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा यदि यहाँहरू पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई ठाउँ ठाउँमा पुर्याइदिनु होला, ताकि जो कोही नेपालीले चाहिँ आफ्नो ज्यान अनाकालमा गुमाउनु नपरोस् भन्दै आजको यो भिडियो सामाजिक सञ्जाल युट्युब च्यानल मार्फत हामीले समावेश गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो सुरुदेखिबाट अन्तिमसम्म अवश्य नै हेर्नुहुन्छ र जुन घटनाका पीडित पक्षले के भन्छन् भन्ने कुरा आजको यो भिडियोमा यहाँहरूलाई म जस्ताको तस्तै यो भिडियो देखाउँदैछु है। के यो देशमा न्याय भन्ने कुरा केही पनि छैन र यो देशलाई चाहिँ असल बाटो लाने र यो देशलाई राम्रो गरी चलाउँछु भन्दै नि अब हाम्रो यो देशमा जुन यो देशलाई सञ्चालन गर्नुभएको यहाँले पनि राम्रो गरी यो भिडियो हेरिदिनु होला र ताकि कसैले पनि अब आउने दिनहरूमा यस्तै गरी ज्यान गुमाउन नपरोस् भन्दै यो भिडियो है त गाइस।
कानुनी कारवाही गर्छ। नेपाली ब्रराे राँडीको छोरा खातेलाई
त्यसकारण कोही पनि अराजक नबनिदिनुहोस्, अराजक नबनिदिनुहोस्, कोही पनि अराजक नबनिदिनुहोस्।
मेरो गोर्खाको बहिनी हो त्यो, त्यसलाई किन समाएन नेपाली ब्रोलाई किन समाएन?
उहाँहरूको परिवारको पक्षहरूले किटानी जाहेरी
त्यो माछालाई खातेलाई किन समाएन?
लेख्नु भएको छ।
हत्यारालाई
जसले यो घटना घटाएको छ, जसले यो घटना घटाएको छ, यो घटना घटाएको मान्छेलाई कानुनी कारवाही हुने काम हुन्छ। तपाईँहरू एक आपसमा नलड्नु, तपाईँहरू एक आपसमा नलड्नु, तपाईँहरू एक आपसमा नलड्नु।
त्यसले के भनेको भर्खर? मान्छे मरिसक्यो रे, तेरो बुढी मार्छु आज, तेरो बुढी मार्छु आज, त्यसको बुढी मार्छु नि त्यसले किन दुई वर्ष बोल्यो?
कुनै पनि घटना घट्यो, अब यो घटना घटिसकेपछि
त्यसको बुढी मार्छु म।
तपाईँहरूको पीडा भएको छ, फर्काउन त सक्दैनौँ, तर जसले यो घटना घटाएको छ त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने विषयमा चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुने विषयमा हामी तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ, आश्वस्त बनाउन चाहन्छौँ।
नेपाली ब्रोलाई फाँसी दे, दिँदो दिँदो त्यसलाई कारवाही होस्, कारवाही हुन्छ कि हुन्न? त्यसलाई फाँसी दे, त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल,
तपाईँहरूको पक्षबाट हामीले, हजुरहरूको पक्षबाट प्रहरीले कडाभन्दा कडा कानुनी कारवाही हुन्छ।
त्यसलाई बाहिर निकाल। नेपाली ब्रराे मुर्दाबाद, नेपाली ब्रराे
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। 5-5 पल्टसम्म त यहाँ निवेदन दिँदा किन समातेन त्यसलाई?
किन समाएन?
मुर्दाबाद,
मुर्दाबाद, किन समाएन त्यसलाई?
नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। होइन भने बाहिर निक्ल, हामी दिन्छौँ त्यसलाई फाँसी।
बाहिर निकाल, बाहिर निकाल,
हामी गोर्खाली हो, गोर्खाली।
गोर्खाली हो, त्यसलाई कि बाहिर निकाल। ए, त्यो पुलिसको बुढी मारे भए के हुन्थ्यो? पुलिसको बुढी मारे भए के हुन्थ्यो? मान्छे मारेर पाइन्छ, मान्छे मारेर पाइन्छ, मान्छे मारेर पाइन्छ। पुलिसको बुढी मारे भए के हुन्थ्यो? नेपाली गोरा खातेलाई बाहिर निकाल, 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 बाहिर निकाल, त्यसलाई बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल,
र कोही पनि अराजक नबनिदिनुहोस्। हामीले जो मान्छेले यो घटना घटाएको हो त्यो मान्छे अहिले प्रहरीको नियन्त्रणमा छ।
बाहिर निकाल,
प्रहरीले गर्नुपर्ने कानुनी कारवाही, कडाभन्दा कडा कानुनी कारवाही गर्ने
बाहिर निकाल त्यसलाई। मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु, मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु।
कोही पनि अराजक नबनिदिनुहोस्। एउटा घटना घटेको छ, यो घटनाको मृत्युको पूर्णता पक्कै पनि हुँदैन, तर जो मान्छेले यो घटना घटाएको छ, यो घटना घटाएको मान्छेलाई
त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल। म मार्छु मान्छे, म मार्छु मान्छे। यो हेलचाकरी के हो? हिजो गोर्खाको 4 वर्षको बच्चा मार्यो, त्यसलाई म मार्छु, त्यसलाई म मार्छु,